नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। नेपाल धितोपत्र बोर्डमा विगत 6 महिनादेखि नियमित अध्यक्ष नहुँदा धितोपत्र निष्कासन, आइपिओ, एफपिओ र राइट सेयर अनुमतिको काम तीव्र रूपमा अघि बढ्न सकेको छैन। तर बोर्डमा आइपिओ, एफपिओ र राइट सेयर निष्कासनको लागि आवेदन दिने कम्पनीहरू भने दैनिक बढिरहेको छ। पछिल्लो समय धेरै कम्पनीले साधारण सभा मार्फत आइपिओ निष्कासनको लागि प्रस्ताव पारित गरी आइपिओ निष्कासन प्रक्रिया अघि बढाएका छन्। ती कम्पनीमध्ये केही कम्पनीको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आइपिओ निष्कासनको प्रक्रियामा रहेको पहिलो कम्पनी रहेको छ सिद्धार्थ इन्टरनेसनल होटल प्राली। होटलले प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। उक्त कार्यको लागि कम्पनीले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटललाई नियुक्ति गरेको छ। सिद्धार्थ ग्रुप अन्तर्गतको उक्त कम्पनीले काठमाडौँको बौद्ध स्थित 4 तारे स्तरीय सिद्धार्थ बुटिक होटल र रूपन्देहीको भैरहवामा 5 तारे होटल सिद्धार्थ भिलासा सञ्चालन गरिरहेको छ। गत मङ्गलबार बिहान सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका अध्यक्ष चिन्तामणि नेउपाने र मुक्तिनाथ क्यापिटलको तर्फबाट कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीले हस्ताक्षर गर्नुभएको थियो। सो अवसरमा अध्यक्ष नेउपानेले चालु आर्थिक वर्षमै आइपिओ निष्कासन गरिने जानकारी दिनुभएको थियो। उहाँका अनुसार कुल जारी पुँजीको 10% हुन आउने सेयर सर्वसाधारणमा जारी गरिनेछ। सिद्धार्थ हस्पिटालिटी अन्तर्गत 5 तारे स्तरमा सिद्धार्थ भिलासा, 4 तारे स्तरमा सिद्धार्थ भैरव र 3 तारे स्तरमा सिद्धार्थ बाटिका ब्रान्डका साथै hospitality, education, restaurant, college, cafe, कृषि फर्म, ट्रेडिङ, IT लगायत 2 दर्जनभन्दा बढी कम्पनी सञ्चालनमा रहेको छ। यस सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीले नेपालको पर्यटकीय नगरी तथा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिक 5 तारे होटल सिद्धार्थ इन्टरनेसनलको निर्माण गरी कटेज रेस्टुरेन्ट, 3 तारे तथा 5 तारे स्तरको होटलको निर्माण गरेको छ। कम्पनीले होटल सञ्जाल देशभरि नै विस्तार गर्दै गएको छ। यस सिद्धार्थ बिजनेस ग्रुपको प्रमुख कार्यकारी अधिकृत सीईओ कृष्ण नेउपाने रहनुभएको छ। यस सिद्धार्थ ग्रुपले आफ्नो कुल पुँजीको 10% सेयर सर्वसाधारणलाई जारी गर्ने भने पनि उक्त पुँजीको बारेमा विस्तृत विवरण आउन बाँकी छ। कम्पनीले एउटा 5 तारे होटल निर्माण गर्दा झन्डै 2 अर्ब 50 करोड भन्दा बढी लागत लागेको देखिन्छ। त्यसदेखि बाहेकका 3 तारे र अन्य होटलहरू गरी कुल जारी पुँजी निकै धेरै हुन जानेछ। त्यसकारण यसले जारी गर्ने आइपिओ सङ्ख्या पनि बढी नै हुनेछ। यस कम्पनी आइपिओ निष्कासनपछि होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। त्यस्तै अर्को कम्पनी रहेको छ मदामे खोला हाइड्रो पावर लिमिटेड। यस कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ। उक्त आइपिओ निष्कासन प्रयोजनको लागि कम्पनीले साउन 17 गते बिहिबार विशेष साधारण सभा बोलाएको छ। कम्पनीको असार 26 गते बसेको सञ्चालक समितिको बैठकले ललितपुरको ज्वागल स्थित कम्पनीको रजिस्ट्रार कार्यालयमा बिहान 11 बजे साधारण सभा बोलाएको छ। सभाले कम्पनीको सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ निष्कासन गर्ने र अधिकृत तथा जारी पुँजी वृद्धि गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। यस कम्पनीले सञ्चालन गरेको आयोजना कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 मा रहेको मादमे खोलामा निर्माणाधीन रहेको छ। निर्माण सम्पन्न भएपछि यस आयोजनाबाट 24 मेगावाट विद्युत उत्पादन हुनेछ भने यस आयोजनाको कुल लागत 4 अर्ब 48 करोड रहेको छ, जसमा सबैभन्दा बढी लगानी एनएमबी ब्याङ्कको रहेको छ। यस कम्पनीले पनि कति किता आइपिओ जारी गर्ने भन्ने बारे विवरण खुलाएको छैन। यसको आयोजना 2079 कार्तिकबाट सुरु भएको थियो। हाल यसको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अब छिट्टै विद्युत उत्पादन सुरु गर्नेछ। यस कम्पनी आइपिओ निष्कासनपछि हाइड्रो पावर सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। त्यस्तै आइपिओ निष्कासनको प्रक्रियामा गएको अर्को कम्पनी रहेको छ रिद्धि सिद्धि सिमेन्ट कम्पनी लिमिटेड। यस रिद्धि सिद्धि सिमेन्टले पनि आइपिओ निष्कासन गर्ने भएको छ। सोही प्रस्तावसहित कम्पनीले साउन 19 गते विशेष साधारण सभा बोलाएको छ। उक्त सभामा हाल कायम जारी र चुक्ता पुँजी वृद्धि गरी आइपिओ निष्कासनको सेयर प्रतिशत परिवर्तन गर्ने प्रस्ताव रहेको छ। यस कम्पनीको उद्योग हेटौँडाको रातो माटोमा अवस्थित छ। कम्पनीले मकवानपुर तथा चितवन स्थित आफ्नै चुनढुङ्गा खानीबाट दैनिक 3000 टन सिमेन्ट उत्पादन गर्दछ। नारायणघाटदेखि पूर्वको बजार हिस्सा ओगटेको यस कम्पनीको आफ्नै 4वटा चुनढुङ्गा खानी रहेको छ। मनोहरी रक्सीराङ, हेटौँडाको निबुटार, चितवनको शक्तिखोर र उदयपुरको गरी 4वटा चुनढुङ्गा खानी रहेको छ। यस रिद्धि सिद्धिले गुणस्तरीय ओपिसी सिमेन्ट, पिपिसी सिमेन्ट र पिएससी गरी 3 प्रकारको सिमेन्ट उत्पादन गर्दछ, जसमा ओपिसी सिमेन्टको प्रयोग ढलान गर्न तथा उच्च भार वहन हुने ठाउँमा प्रयोग हुन्छ। यस सिमेन्ट कारखानामा शङ्कर तथा अम्बे समूहको 10 अर्ब लगानीमा सञ्चालित रहेको छ। कम्पनीले 2075 चैत 12 गतेदेखि सिमेन्ट उत्पादन थालेको थियो। यस रिद्धि सिद्धि सिमेन्ट कम्पनी आइपिओ निष्कासन पश्चात उत्पादन समूह अर्थात् म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। यस्तै अर्को कम्पनी रहेको छ होटल सबरिना लिमिटेड। सर्वसाधारणलाई सेयर जारी गर्ने भएको छ। यसको लागि कम्पनीले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। कम्पनीको 2081 असार 22 गते होटल सबरिनाका संस्थापक अध्यक्ष निराजन थापा र एनएमबी क्यापिटलका प्रमुख कार्यकारी अधिकृत दिपेश कुमार वैद्यले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। थापाले नियामकको मापदण्ड पूरा गरेपछि छिट्टै आइपिओ निष्कासन गर्ने जनाउनु भएको छ। यस होटल गणेश चोक बुढानीलकण्ठ 6 काठमाडौँमा रहेको छ। Hotel Sabrina limited critics and blogger association र होटल.कमले सन् 2021मा नेपालको उत्कृष्ट होटल घोषित भएको थियो। यो रोयल आर्किड होटलको रेजेन्टा प्लेस ब्रान्डद्वारा व्यवस्थित गरिएको छ, जसले 48 भन्दा बढी स्थानमा 100 भन्दा बढी होटलहरू सञ्चालन गरेको छ। होटल सबरिना यो ब्रान्ड अन्तर्गतको नेपालको पहिलो होटल हो। यसले पनि सम्पूर्ण प्रक्रिया पूरा गरी छिट्टै आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। यस होटल सबरिनाले आइपिओ निष्कासनपछि नेपाली शेयर बजारमा होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेर कारोबारमा आउनेछ। यस्तै अर्को कम्पनी रहेको छ बुढानीलकण्ठ हेरिटेज लिमिटेड अर्थात् लेमन टी प्रिमियर। यस कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले जारी पुँजीको 15% अर्थात् प्रति सेयर अङ्कित 100 रुपियाँको दरले 15 लाख किता आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। यसको लागि कम्पनीले ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। सो सम्बन्धमा कम्पनी र क्यापिटल बीच सेयर निष्कासन सम्बन्धी द्विपक्षीय सम्झौता भएको छ। यस हेरिटेज विक्रम सम्वत 2075 सालमा प्रालीको रूपमा दर्ता भई विक्रम सम्वत 2078 सालमा पब्लिक कम्पनीको रूपमा परिणत भएको बुढानीलकण्ठ हेरिटेज कम्पनीको रजिस्टर कार्यालय बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 काठमाडौँमा रहेको छ। संस्थापकहरूको 85 करोड रुपियाँ लगानी रहेको यस कम्पनीको प्राथमिक सेयर निष्कासनपछि चुक्ता पुँजी 1 अर्ब रुपियाँ पुग्नेछ। अन्तर्राष्ट्रिय चेन होटल अन्तर्गत लेमन टी प्रिमियरको ब्रान्डबाट सञ्चालन गरी ग्राहकहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्यले कम्पनीले बुढानीलकण्ठमा पहिलो 5 तारे होटल निर्माण गरेको छ। आन्तरिक व्यवस्थापन तथा व्यवसाय प्रवर्धनको लागि कम्पनीले भारतको चर्चित अन्तर्राष्ट्रिय ब्रान्ड लेमन टी होटल्स लिमिटेडलाई नियुक्ति गरेको छ भने लेमन टी ब्रान्डमा विश्वका 50 भन्दा बढी मुलुकमा 150 भन्दा बढी होटलहरू सञ्चालनमा रहेको छन्। यस कम्पनी आइपिओ निष्कासनपछि होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। यस्तै हिमपर्वत हाइड्रो पावर कम्पनीले पनि आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। कम्पनीले गत वर्षदेखि नै आइपिओ निष्कासनको प्रक्रिया अघि सारे पनि अहिलेसम्म प्रक्रियामै रहेको छ। अब भने कम्पनीले थप प्रक्रिया पूरा गरी बोर्डमा आवेदन दिने क्रममा रहेको छ। कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटललाई नियुक्ति गरेको छ। सम्झौता अनुसार सिभिल क्यापिटल लिमिटेडले हिमपर्वत हाइड्रो पावर कम्पनी लिमिटेडले 14 लाख किता सेयर आयोजना प्रभावित स्थानीयको लागि वितरण गर्नेछ भने 28 लाख किता सेयर सर्वसाधारणलाई जारी गर्नेछ। सबै गरेर कुल 42 लाख किता साधारण सेयर निष्कासन गर्नेछ। हिमपर्वत हाइड्रो पावर कम्पनीले दोलखा जिल्लामा 20 मेगावाटको साखु खोला जलविद्युत आयोजना र 5.50 मेगावाटको साखु खोला 1 जलविद्युत आयोजना गरी जम्मा 25.5 मेगावाटको जलविद्युत आयोजना निर्माण गरिरहेको छ। उक्त आइपिओ निष्कासन प्रयोजनको लागि गराएको रेटिङमा हिमपर्वत हाइड्रो पावर कम्पनी लिमिटेडले इक्रा नेपालबाट रेटिङ प्राप्त गरेको छ। इक्राले कम्पनीलाई ICRANP BB- rating प्रदान गरेको छ। उक्त रेटिङ प्राप्त गर्ने कम्पनी समयमा वित्तीय दायित्व पूरा गर्न चुक्ने सम्बन्धमा मध्यम जोखिम रहने मानिन्छ। यस कम्पनीले आइपिओ निष्कासनपछि हाइड्रो पावर सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। यस्तै अर्को कम्पनी रहेको छ Nepal solar farm. Nepal solar farm लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले अङ्कित मूल्य 100 रुपियाँमा 12 लाख किता बराबरको 12 करोड मूल्य बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। आइपिओ निष्कासनको लागि कम्पनीले ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। सो सम्बन्धी कम्पनी र क्यापिटल बीच सेयर निष्कासन सम्बन्धी सम्झौता भएको छ। यस कम्पनीले सोलर पावर अर्थात् सौर्य ऊर्जा मार्फत विद्युत उत्पादन गर्ने गर्दछ। यस्तै आइपिओ निष्कासन प्रक्रियामा रहेको थुप्रै कम्पनीहरू रहेका छन्। अब धितोपत्र बोर्डले बिस्तारै प्रक्रिया पुगेका कम्पनीलाई अनुमति दिँदै जानेछ। यस सम्बन्धी थप जानकारी आएको खण्डमा अर्को भिडियो मार्फत जानकारी गराउनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।